हेलो सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म आज तपाईहरुलाई यो पावर पोइन्टबाट कसरी एकदम एट्र्याक्टिभ पावर पोइन्ट बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि सर्वप्रथम हजुरले यो सर्च बारमा गएर पावर पोइन्ट भनेर सर्च गर्नुपर्ने हुन्छ। पावर पोइन्ट 2013 छ मेरो, म यसलाई ओपन गर्नेछु। यसमा डिफ्रेन्ट टाइपका टेम्प्लेटहरू हुनेछन्, त्यो टेम्प्लेटहरू तपाईहरुले युज गर्न सक्नुहुनेछ। म अहिले यो ब्ल्याङ्क प्रेजेन्टेसन भनेर चाहिँ यसमा क्लिक गर्नेछु। यो क्लिक गरिसकेपछि हामीले जसरी एमएस वर्ड एक्सेलहरूमा चाहिँ देखिरहेका थियौँ त्यस्ता टाइपको रिबनहरू अनि यसको पावर पोइन्टमा युज हुने मेन्यु टुल्स बारहरू यहाँ छन्। ती टुल्सहरू हजुरले यसरी सरसर्ती हेर्न सक्नुहुन्छ। अब यसमा युज हुने भनेको अलिकति नयाँ चिज भनेको के हो भने यो डिजाइन अनि ट्रान्जिसन र एनिमेसन भन्ने छ। डिजाइनमा हजुरले के गर्न सक्नुहुन्छ भने डिफ्रेन्ट टाइपका थिमहरू यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन भनेको तपाईँको यसको लागि यो तपाईँको स्लाइडको एनिमेसन युज गर्नको लागि स्लाइड ट्रान्जिसन डिफ्रेन्ट टाइपका ट्रान्जिसनहरू हुनेछन्। र एनिमेसन तपाईँको हरेक इन्डिभिजुअल टेक्स्टको लागि पनि हुनसक्छ, सेन्टेन्सको लागि पनि हुन सक्नेछ। अरू चाहिँ कमन छ है। यो इडर म्याक्स भन्ने छ। इडर म्याक्स चाहिँ तपाईँहरूकोमा छैन होला। मैले यसलाई चाहिँ इन्स्टल गरेर इडर म्याक्स भनेको एउटा एआई टुल्स हो। एआई टुल्सलाई हामी यो कुनै पनि एमएस वर्डमा यसरी एड गर्न सक्छौँ जसले चाहिँ एआई को काम गर्न सक्छ। अब म के गर्नेछु त भन्दाखेरि एउटा सिम्पल टाइपको पावर पोइन्ट बनाउने छु। त्यो पावर पोइन्ट हजुरहरूलाई मैले क्लासमा पनि भनेको थिएँ, त्यही किसिमले हामी पावर पोइन्ट बनाउनेछौँ। पावर पोइन्टको लागि डिजाइनबाट एउटा कुनै एउटा थिम, मैले यो थिम चाहिँ युज गर्ने इक्जाम्पललाई यो थिममा मैले presentation on top five popular festival of Nepal यसको बारेमा म प्रेजेन्टेसन गर्नेछु। यो अलिकति यहाँ यसको ओरिएन्टेसनहरू मिलेको छैन, यो मिलाउनको लागि हामी यो टेक्स्टलाई यसलाई म सेन्टरमा राख्नेछु। यसको टेक्स्ट अलिकति सानो बनाइदिन्छु है, सानो बनाएर यसलाई बोल्ड बनाउनेछु अनि यसलाई हल्का माथि राख्छु। यो सब टाइटलमा तपाईँले कसले दिँदै हुनुहुन्छ, प्रेजेन्टेड बाई हेमन्त बोहरा भनेर राख्छु। अनि डेट तपाईँको आज कति हो भन्दाखेरि 17 March 17 May 2026 हो है। अब यसलाई पनि हल्का बोल्ड बनाएर अनि यसलाई पनि सेन्टरमा राखिदिन्छु, यसलाई पनि अलिक ठुलो बनाइदिन्छु है। यो तपाईँले गर्न सक्नुहुन्छ। अब न्यू स्लाइड, यो यसपछि अर्को स्लाइड ल्याउनु पर्यो। यो स्लाइड चाहिँ अर्को स्लाइड ल्याउनलाई हामी यहाँनिर आएर न्यू स्लाइड यसरी क्लिक गर्ने। न्यू स्लाइडमा डिफ्रेन्ट टाइपका स्लाइड टाइटल आइकनहरू तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ title and content, section header, त्यसपछि गएर to content, comparison, title only, blank हैन, त्यसपछि गएर कन्टेन्ट विथ क्याप्सन है, त्यसपछि क्याप्चर विथ क्याप्सन, डिफ्रेन्ट टाइपका चाहिँ यो के छन् भने आइकनहरू छन्। तपाईँले कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। म अहिले टाइटल एन्ड कन्टेन्टमा यसरी क्लिक गर्नेछु। जस्ट इन्ट्रोडक्सन, अब इन्ट्रोडक्सनमा यो फेस्टिभलको बारेमा इन्ट्रोडक्सन राख्नेछु। म यहाँ लेख्दाखेरि अलिकति लेन्दी हुनेछ। म कुनै एउटा वेबसाइटबाट यसको बारेमा त्यो टेक्स्टहरू कपी गरेर यहाँ राख्नेछु है त। जस्तै मैले अलरेडी राखेको छु। यसलाई के गर्छु त भन्दाखेरि यहाँ भएको यो फेस्टिभलको बारेमा है, यसको फेस्टिभलको बारेमा यसरी टेक्स्टहरू सेलेक्ट गरेर अनि म हाम्रो यसमा ल्याएर राख्नेछु। सेलेक्ट भएको छ। अलिकति यहाँ दुईवटा मात्रै बुलेट फर्ममा आएको छ। यो दुईवटा बुलेट फर्मलाई दुईवटा मात्रै नराखेर म अलिकति तिनवटा बनाएँ, यसलाई अझै बढाइदिउँ, यति राखेँ है। इक्जाम्पलको लागि हजुरले यसरी यो बुलेट फर्ममा राख्न सक्नुहुन्छ।
है। यसलाई अलि माथि राखौँ, अलि माथि राखौँ, यसलाई यहाँनिर यस्तो गरौँ। यहाँ अलि यताको चाहिँ तपाईँको इन्डेन्टेसन मिलेको छ, यताको यो मिलेको छैन। यो नमिल्ने कारण के हो भने हामीले जस्टिफाई गरेका छैन, सबै कन्टेन्टहरू सबै सेन्टेन्सहरू लेफ्ट साइडलाई बढी प्रायोरिटी दिन्छन्। त्यसपछि मैले यसलाई के गर्छु भने जस्टिफिकेसन गर्छु। अब यो यस्तो टाइपको देखिन्छ। अब यो स्लाइड आइसकेपछि तपाईँले कन्ट्रोल एम हानेर पनि तपाईँले अर्को न्यू स्लाइड ल्याउन सक्नुहुन्छ। अब न्यू स्लाइडमा म टाइटल र कन्टेन्टहरू मलाई चाहिएन, म अलिकति अर्को आइकन युज गर्छु भन्न चाहनुहुन्छ भने न्यू स्लाइडमै गएर तपाईँले ब्ल्याङ्क डकुमेन्ट गर्न सक्नुहुन्छ, अथवा न्यू स्लाइडमा गएर यो लेआउट छ नि, यो लेआउटलाई ब्ल्याङ्क बनाउन सक्नुहुन्छ। यो ब्ल्याङ्क भयो है। अब यसलाई म टप 10 भित्रमा टप 1 मेरो चाहिँ यो हो, यसलाई कपी गरेँ अनि यहाँ ल्याएर यसरी राख्नेछु। अब यहाँ राख्दाखेरि यो कस्तो भयो त भन्दाखेरि यो कस्तो, यो ब्याकग्राउन्ड पनि ब्ल्याक भयो, यसको भित्रको पार्ट पनि ब्ल्याक भयो। यसको कलर चाहिँ हामी चेन्ज गरिदिन्छौँ, यसलाई व्हाइट बनाइदिन्छौँ है, व्हाइट बनाइदिन्छौँ। अनि यसलाई अलिकति ठुलो पनि बनाइदिन्छौँ, ठुलो बनाइदिन्छौँ। र अब यति पार्टलाई र यो पार्टलाई बुलेट बनाउँछु। जस्ट इक्जाम्पललाई यसलाई अर्को बुलेट ठाउँमा राख्नेछु अनि अरू ल ठिक छ। अब यसलाई अलिकति ठुलो बनाइदिनु पर्ने हुन्छ, यसलाई अलिक ठुलो बनाइदिनु पर्ने हुन्छ। यसलाई ठुलो बनाएर हल्का यति बनाइदिउँ, यति बढाइदिउँ है। अनि त्यसपछि यति पार्ट सिलेक्ट गरेर यसलाई जस्टिफिकेसन फर्ममा राख्न सक्नुहुन्छ। यहाँनिर यो किन यता छोडेको भने यहाँनिर हामी इमेज राख्न खोजिरहेको छौँ। इमेज भनेको यो इमेज है। तपाईँले यसरी माउसको लेफ्ट बटन क्लिक गरेर अनि कपी गर्न सक्नुहुन्छ। मैले यहाँ ल्याएर यसरी कपी गरेँ है त। यो अलिकति ठुलो देखिरहेछ, ठुलो देखिएको हुनाले यसलाई यहाँनिर तपाईँले जुम आउट गर्नुभयो भने सानो देखिनेछ, अनि यसलाई सानो बनाएर यसरी सेट गर्न सक्नुहुन्छ, यसरी सेट गर्न सक्नुहुन्छ यसरी। अब सिमिलरली म यस्तै गरेर अरू पनि यसरी टप 5वटा यसरी ल्याएर राख्नेछु। यो हाम्रो कन्क्लुजन भयो है। अब कन्क्लुजन पछि म लास्ट फाइनल एउटा बनाउने छु। यो फाइनल भनेको अब इन्ड भनेर भन्नेछु, the end गर्नेछु। द इन्डलाई अलिकति ठुलो बनाएर यसमा कलर रेड कलर दिन्छु र अलिक ठुलो बनाउँछु, ठुलो बनाउँछु। यसलाई अलिकति तपाईँले यसको टेक्स्ट फन्ट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। यो कुन चाहिँ राम्रो हुन्छ, मैले यो चाहिँ बनाएँ है त। The end भनेर भने the end. स्लाइडमा हामी जहिले पनि एनी क्वेरिज भनेर भन्छौँ है। एनी क्वेरिज यसलाई what ठिक छ, यसलाई पनि रेड कलर राखौँ, बोल्ड, अनि यसको साइज पनि ठुलो बनाइदिउँ है त। यसको साइज पनि ठुलो बनाइदिउँ, साइज ठुलो, फन्ट स्टाइल पनि फन्ट स्टाइल पनि चेन्ज गरिदिउँ है त। फन्ट स्टाइल पनि चेन्ज गरिदिउँ। ल यति भयो। यति भएपछि मैले यसलाई सेभ गर्छु। सेभ गरेर मैले कुन फोल्डरमा सेभ गरेको छु भन्दाखेरि मैले हजुरलाई अलरेडी भनिसकेको छु। मेरो ईमा गएर यो नेम एन्ड सेक्सन है, presentation on top 5 popular festival of Nepal भनेर भनेको छ। यसलाई सेभ गर्छु।
सेभ गर्छु। अब यहाँनिर के हुन्छ त भन्दाखेरि यो बेला हामीले सिक्नुपर्ने यो चाहिँ एउटा नर्मल यस्तो टाइपको भयो है, यस्तो यस्तो भयो। यो बेला तपाईँले यसरी स्लाइड चेन्ज गर्ने बित्तिकै यो सरस्वती यस्तो टाइपको देखिन्छ है, यस्तो टाइपको देखिन्छ। अब यो स्लाइड कति नम्बर पेजमा के छ, कति अर्को नम्बर पेजमा के छ भन्ने कुरा थाहा छैन। त्यो भएको हुनाले हामी पेज नम्बर पनि राख्नेछौँ। पेज नम्बर राख्नको लागि अब यहाँनिर पेज नम्बर राख्नको लागि हजुर कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि इन्सर्टमा जाने, यता पेज नम्बर भन्ने छ। पेज नम्बरमा तपाईँले स्लाइड नम्बर भनेर भनेको छ, कहाँ राख्ने फुटरमा, अनि यसलाई चाहिँ अप्लाई अल गरिदियो। अब पेज नम्बर राख्ने बित्तिकै यहाँनिर के देखिरहेछ, 1 देखिरहेछ है, अर्कोमा 2 देखिरहेछ है। अब यस्तो देखिरहेछ। यहाँनिर फुटर भनेर देखिरहेछ। यो फुटरलाई हामी, फुटर त होइन, फुटर के गर्नु पऱ्यो भने पेज नम्बरमा गएर यो फुटर चाहिँ फुटरलाई हटाइदिन्छौँ है, एप्लाई अल। यो फुटर यहाँनिर रहेको अहिलेको फुटर चाहिँ हट्यो। अब यसपछि अब यसलाई भ्यू गर्दाखेरि यस्तो टाइपको देखिन्छ। यहाँनिर अब हाम्रो यो पेज नम्बर देखिसकेको छ है, 1 2 3 4 5 6 7 8 9 10 सम्म छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब यति भएन, यसलाई अलिकति अझ डाइनामिक बनाउनु पर्यो भने के गर्छौँ त भन्दाखेरि अब यसलाई चाहिँ हामी एनिमेसन ट्रान्जेक्सन युज गर्छौँ। ट्रान्जेक्सन जस्तै इक्जाम्पललाई मैले कस्तो टाइपको ट्रान्जेक्सन युज गर्छु, जस्तै इक्जाम्पललाई मैले यो ट्रान्जेक्सन युज गरेँ भने यस्तो देखिन्छ, यो गरेँ भने यस्तो टाइपको देखिनेछ है, यो गरेँ भने यस्तो टाइपको। त्यसपछि गएर अर्को यस्तो टाइपको कभर भनेर यस्तो भनेको छ, अरू पनि छन् डिफ्रेन्ट टाइपको। जस्तै यो गरेँ भने यस्तो टाइपको देखिने भयो है। मैले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै अहिले यस्तो गरेँ मैले इक्जाम्पललाई यो युज गरेँ, अथवा अर्को युज गर्न पनि सकिन्छ है। तपाईँले आफ्नो आफ्नो डिफ्रेन्ट टाइपको तपाईँको रिक्वायरमेन्ट अनुसार हामी के गर्न सक्छौँ त भन्दाखेरि पेजलाई यो कुनै पनि पावर स्लाइडलाई चाहिँ पावर पोइन्ट स्लाइडलाई ट्रान्जेक्सन को इफेक्ट युज गर्न सक्छौँ है त। त्यसपछि गएर यसको टाइमिङ छ, यहाँ तपाईँले टाइमिङ चाहिँ राख्न सक्नुहुन्छ है। तपाईँ 3 सेकेन्ड लगभग लगभग 4 सेकेन्डको मैले 2 सेकेन्डमा अलि फास्ट हुनु पऱ्यो भनेर भन्यो भने अब यो फास्ट हुन्छ कि हुँदैन भइरहेछ है। मैले अर्को चेन्ज गरेँ, यो चाहिँ अप्लाई अल गर्नुपर्ने, हामीले अप्लाई अल गरेका छैनौँ, त्यसले गर्दाखेरि यसलाई मैले फेरि त भन्दाखेरि यसमा चेन्ज गरेँ। यसको टाइमिङ धेरै नराखौँ, जम्मा कति 60 सेकेन्ड, अनि अप्लाई टु अल गर्छौँ, अप्लाई टु अल गर्छौँ। यो अल उसमा चाहिँ स्लाइडमा यो के हुन्छ त भन्दा यो इफेक्ट युज भइरह नि होइन। त्यसपछि गएर हजुरले के गर्न सक्नुहुन्छ भने एएससी थपेर यसलाई चाहिँ ब्याक रिटर्न हुन सक्नुहुन्छ। मैले के गर्छु त भन्दाखेरि एनिमेसन राख्नेछु, जस्तै यसलाई यसरी सेलेक्ट गर्नेछु, एनिमेसनमा मलाई कुन चाहिँ मनपर्छ इक्जाम्पललाई जुन मनपर्छ त्यही राख्न सक्नुहुन्छ, यसरी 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 राख्न सक्नुहुन्छ। यो एनिमेसनमा गएर जस्तै इक्जाम्पललाई मैले कुन चाहिँ युज गरेँ, यो युज गरेँ। त्यसपछि गएर यसलाई पनि त्यसरी नै हामी युज गर्न सक्छौँ है। त्यसपछि गएर यो चाहिँ कस्तो हुन्छ भने अप्लाई अल गर्ने भने यसलाई चाहिँ हरेक कन्टेन्ट अनुसार यसरी हामी के गर्छौँ, युज गर्छौँ, यसरी युज गर्छौँ है, यसरी युज गर्छौँ। अब सिमिलरली हामी यसरी एनिमेसन युज गर्दै गर्दै जान्छौँ। एनिमेसन राखिसकेपछि हाम्रो यस्तो टाइपको नम्बरहरू पनि देखा पर्छ है। एनिमेसन एउटै स्लाइडमा मैले 1 2 3 3 एउटा एनिमेसनहरू राखेको छु। अब यो कतिखेर देखिन्छ भन्दाखेरि जब म यहाँ चाहिँ भ्यू बारमा गएर स्लाइड सो गर्छु, अब यस्तो देखिन्छ। यहाँ केही पनि छैन, तपाईँले एउटा माउस क्लिक गर्ने बित्तिकै अब यस्तो देखिन्छ। यो पढेर सकाउनुहुन्छ, फेरि अर्को चोटि माउस क्लिक गर्नुभयो भने यस्तो देखिन्छ। अब यो इन्ट्रोडक्सन, अघि इन्ट्रोडक्सन हामी यो अर्को स्लाइड क्लिक गर्ने बित्तिकै के भएको थियो, डाइरेक्ट स्लाइडमा भएका सबै कन्टेन्टहरू देखा पर्थ्यो भने अब त्यस्तो हुँदैन है। अब हामीले के गरेका छौँ त भन्दाखेरि हरेकमा ट्रान्जेक्सन राखेका छौँ, एनिमेसन राखेका छौँ। ट्रान्जेक्सन त भइसक्यो, एनिमेसन राखेका छौँ। अब मैले एकचोटि माउसलाई क्लिक गर्छु, माउसको तपाईँको राइट बटन क्लिक गर्न सक्नुहुन्छ, यस्तो हुन्छ। अब यो तपाईँले यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ, फेरि क्लिक गर्नुहुन्छ अर्को आउँछ, फेरि क्लिक गर्नुहुन्छ अर्को आउँछ, फेरि क्लिक गर्नुहुन्छ अर्को आउँछ। यो स्लाइड सकियो, अब फेरि क्लिक गर्नुहुन्छ यस्तो आउँछ। अब यस्तो आयो है, यस्तो अनि यस्तो यसरी सिमिलरली यसरी नै देखा पर्न सक्छन् यसरी है। बुद्ध जयन्तीको यहाँ देखायो, त्यसपछि गएर तिजको यसरी देखाएको छ। यो चाहिँ नेपालको टप 5 पपुलर फेस्टिभलहरू हुन् भनेर चाहिँ हामी के गर्छौँ त यसको कन्क्लुजन यसरी हामी लेख्नेछौँ, हेर्नेछौँ है। अनि लास्टमा thank you भनेर चाहिँ सम्बोधन गर्नेछौँ र thank you भनिसकेपछि एनी क्वेरिज भनेर सोध्नेछौँ। कसैलाई कन्फ्युजन लागेको हुनसक्छ हाम्रो स्लाइडमा, त्यो उनीहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यो जिज्ञासा राखे लगत्तै हामीले उहाँहरूको फिडब्याक दिनुपर्ने हुन्छ है। आजलाई यति, have a good day सबैजनालाई, बाई बाई, टेक केयर।